फ्याक्ट एमयुजको आजको प्रसङ्गको रूपमा सेक्स गर्दा बच्चा रहेर तपाईहरूलाई समस्या भएको छ भने सेक्सको प्राकृतिक नियमअनुसार लिङ्ग निष्कासन विधिको बारेमा हजुरहरूलाई आज जानकारी दिन गइरहेको छु। लिङ्ग निष्कासन विधि भन्नाले हामीहरूले के बुझ्नुपर्छ त भन्दाखेरि यो सेक्स भनेको महिला र पुरुष बिचमा एउटा उमेर पुगिसकेपछि यौन जीवनलाई सुखद बनाउनका लागि नभई नहुने महिला र पुरुषको प्रेम अभिव्यक्तिको एउटा माध्यम पनि हो र सेक्सुअल जीवनलाई रमाइलो गर्न मन छ र बच्चा धारण गर्न खासै मन छैन भने त्यस्ता दम्पतिहरूले परिवार नियोजनको यो प्राकृतिक साधनलाई अपनाएर ढुक्कका साथ आफूले चाहेको समयमा बच्चा जन्माउनका लागि कुनै पनि केमिकलको प्रयोग नगरिकनै प्राकृतिक रूपले नै बच्चा नबनाउन गरिने एउटा उपायलाई हामीले यसभित्र लिङ्ग निष्कासन विधिका रूपले हेर्ने गर्दछौँ। साथीहरू, यो त्यस्तो धेरै जटिल पनि छैन, खासै सानो नियम बुझ्यो भने यसले चाहिँ हामीलाई अनवान्टेड अथवा इच्छा नभएको बच्चा सन्तान जन्मनबाट यसले रोक्ने काम गर्छ। यसमा यसलाई कसरी गर्ने भन्दाखेरि यसमा साधारणतया केटा र केटीले यौन सम्बन्ध राखिरहँदा वीर्य निष्कासन हुन लाग्ने समयमा केटाले योनिभित्र वीर्यलाई नखसालेर योनिभन्दा बाहिर लिङ्गलाई बाहिर तानेर योनिभन्दा बाहिर नै वीर्य स्खलन गर्ने विधिलाई यो बाह्य स्खलन विधि अर्थात् लिङ्ग निष्कासन विधि भनेर भन्ने गरिन्छ। यो अलिकति केही मान्यतामा अलिकति अप्ठ्यारो पनि हुनसक्छ कसै कसैका लागि, जसले संयमितता अपनाउन सक्दैन र उसले आफ्नो यौन सम्बन्ध राखिरहँदा आफूलाई भइरहेको उत्तेजना र उत्तेजनाको यो मजाको अनुरागलाई थेग्न नसकेर त्यहीँ नै वीर्य स्खलन, योनिभित्र नै वीर्य स्खलन भयो भने सन्तान रहने सम्भावना हुनसक्छ। यसमा अलिकति दुवै पति पत्नी बिचमा राम्रो समझदारी छ भने यो विधिबाट सन्तान नजन्माउनका लागि एकदमै भरपर्दो विधिको रूपले यसलाई हेर्न सकिन्छ। र यदि संयमित हुन नसक्ने, बलजबती यौन सम्बन्ध गरिरहेको र श्रीमतीको इच्छा चाहनाहरू नबुझेर जबरजस्ती पुरुषले नै यौन सम्बन्ध राखिरहेको छ भने यो अलिकति पुरुषसँग सम्बन्धित हुने हुनाले पुरुषले अलि संयमितता अपनाउन सकेन र उसले पनि जति नै महिलालाई सन्तान नजन्माउन जति चाहना थियो त्यति नै महिलाको भावना नबुझिकन उसले योनिभित्र वीर्य स्खलन गरिदियो भने सन्तान हुन सक्ने सम्भावना हुन्छ। अलिकति जटिल पनि छ केही मान्छेहरूका लागि। यसमा उनीहरूले यौन सम्पर्क गरिरहँदा भित्र नै वीर्य थोरै मात्रामा भए पनि वीर्य स्खलन हुन गयो भने सन्तान रहन सक्दछ। त्यसकारणले त्यस्ता पुरुषहरूको लागि यो अलिक भरपर्दो उपायका रूपले मानिँदैन। र धेरै संयमित रहने, पति पत्नी बिचमा अगाध माया भएको र एकले अर्कालाई विश्वास गर्ने वातावरण भएको फ्यामिलीभित्र यो विधिबाट यौन सम्पर्क गरेर बच्चालाई अलि केही समयका लागि पछाडि सार्न सकिन्छ भने एउटा कुरा त्यो रह्यो। अर्को कुरा के हुन्छ भने महिलाको शरीरमा अप्राकृतिक साधनहरू, धेरैजसो महिलाका साधनहरू केमिकलाइजेसनबाट बनेका छन् र ती केमिकलहरूको प्रभावलाई शरीरमा हुन नदिनका लागि यो प्राकृतिक विधि अपनाउँदा धेरै राम्रो मानिन्छ। र यसबाट यौन सम्बन्धमा अलिकति केही नराम्रा असरहरू पनि देखिन सक्छन्। यसमा यौन सम्बन्धमा दुवैजना सन्तुष्ट हुँदै खोज्दा वीर्य स्खलन बाहिर गर्नुपर्ने र लिङ्गलाई बाहिर तान्ने पर्ने भएको हुनाले यो जो यौन सम्पर्कको बेला आइरहेको मजालाई बिचमा तोडेर वीर्य स्खलन बाहिर गर्न अलिकति गाह्रो पनि छ। र केही संयमितता अपनाउने हो भने यसले खासै कुनै खालको असरहरू देखाउँदैन र यसले पति पत्नी बिचमा आपसी माया सद्भाव जस्तो कुराहरूलाई बढाएर उनीहरूको दाम्पत्य जीवनलाई सुखद बनाउन सहज गर्छ। जो पुरुषले आफ्नो श्रीमतीलाई धेरै माया गर्छ उसले यो प्राकृतिक साधनहरूलाई बुझेर प्रयोग गर्छ। अन्य प्राकृतिक साधनहरू जस्तै यो पनि एउटा नेपालमा अलिकति शिक्षित वर्गहरूले अपनाइरहेको एउटा विधिको रूपले हेर्ने गरिन्छ। यस विधिबाट धेरै पुरुषहरूले अथवा दम्पतिहरूले न्याय पाइरहेका छन् जस्तो लाग्छ। यसमा संयमित नहुने हो भने त बच्चा रहने सम्भावना अत्याधिक हुन्छ भने संयमित हुन सक्ने हो भने बच्चा चाहिँ त्यति रहँदैन दुवैको बिचमा। तर यहाँनिर हामीले जान्न पर्ने कुरा के हुन्छ त भन्दाखेरि शुक्रकीटको सङ्ख्या एउटा मात्रै चाहिने हो। एउटा पुरुषको एकचोटिको स्खलनमा खरबौँ शुक्रकीटहरू हुन्छन् र खरबौँ शुक्रकीटहरूभित्र पनि एउटा शुक्रकीट भएपछि सन्तान बन्छ भन्ने कुरालाई मान्यता राख्नुपर्छ, यो कुरा विश्वास राख्नुपर्छ। र कदम कदाई थोरै मात्रामा भए पनि योनिभित्र वीर्य स्खलन भयो र त्यो वीर्यमा शुक्रकीट छ भने त्यसबाट सन्तान हुन सक्ने सम्भावना हुनसक्छ। त्यसैले सन्तानको रहर पुगेका, सन्तान बनाउन नचाहने दम्पतिहरूले यो प्राकृतिक विधिको भरपुर प्रयोग गरेर आफू एकदमै ढुक्कसँग बस्न सकिन्छ। हजुरहरूले पनि यो विधि प्रयोग गरेर आनन्दित जीवनको लाभ उठाउनुहोला र प्राकृतिक तरिकाले यो विधि अपनाइने भएको हुनाले महिलाको शरीरमा यसले खासै केही पनि असर गर्दैन र दुवै पति पत्नीहरू बिचमा समझदारी, माया, प्रेम जस्ता कुराहरू छन् भने यसले चाहिँ सम्बन्धलाई अझै प्रगाढ बनाएर अगाडि लैजान्छ र यसमा अलिकति धैर्यता चाहिँ राख्नुपर्ने हुन्छ। अरू सबै ठिकै छ साथीहरू। हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? फेरि अर्को प्रस्तुतिमा भेट गर्ने बाचासहित भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।